Welcome back to my channel. आज म मसरुमको मिठो क्रिस्पी क्रन्ची पकौडा मैले कसरी बनाउँछु भनेर सेयर गर्छु है। यो पकौडा साँच्चै एकदमै मिठो बन्छ। ननभेज हुनुहुन्छ भने यो पकौडाले तपाईलाई माछाको स्वाद नै फिक्का पारिदिन्छ। भेजिटेरियनलाई त झन् मिठो नहुने कुरै भएन। सबैभन्दा पहिला म 700 ग्राम जति ओयस्टर मसरुम लिन्छु। यसलाई ठिक्कको सेपमा काटेर सफा गरिसकेपछि म यसमा 1 चम्चा जति नुन राखेर 10-15 मिनट छोडिदिन्छु र त्यसपछि यसलाई निचोरेर पानी तर्काउनुपर्छ। यसमा भएको पानी सबै जाने गरेर निचोर्नुपर्छ। एउटा भाँडामा अब म 3 चम्चा जति चामलको पिठो, 4 चम्चा बेसनको पिठो, 1 चम्चा कर्नफ्लोर, मरिचको पाउडर आधी चम्चा, रातो धुलो खुर्सानी 1 चम्चा, अदुवा लसुनको पेस्ट 1 चम्चा, नुन स्वाद अनुसार राख्छु र एकछिन मिक्स गर्छु। यसमा थोरै थोरै पानी राखेर ब्याटर बनाउनुपर्छ। ब्याटर धेरै बाक्लो हुन पनि हुँदैन र धेरै पातलो हुन पनि हुँदैन, यत्तिको हुनुपर्छ। अब यसमा सबै मसरुमलाई राखेर सबैतिर लाग्ने गरी मजाले मिक्स गर्नुपर्छ। यो धेरै बेर चलाउनु हुन्न। ब्याटर मसरुमको सबैतिर लागेपछि यसलाई हामी कर्नफ्लेक्सको पाउडरमा कोट गर्नुपर्छ। कर्नफ्लेक्सलाई तपाईँ पिसेर लिन सक्नुहुन्छ अथवा ब्रेड क्रम पनि लिन सक्नुहुन्छ। यसरी सबैतिर कर्नफ्लेक्स कोट गरेपछि अब तातो तेलमा हामी यसलाई फ्राई गर्छौँ। मिडियम हिटमा गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। एकपट्टि गोल्डन ब्राउन हुने बेलासम्म फ्राई हुन दिएपछि अर्कोपट्टि पनि एकैछिन फ्राई गर्दा यो रेडी भइहाल्छ। हेर्नुहोस् त हाम्रो मसरुम पकौडा कति राम्रो देखिएको। म अब सबैलाई पालै पालो यसरी नै फ्राई गर्छु। हाम्रो मसरुम पकौडा तयार भयो। तपाईहरू पनि यसरी नै मिठो क्रिस्पी क्रन्ची मसरुम पकौडा बनाएर खानुहोला है।